झापाको कचनकवल गाउँपालिका 4 स्थित नेपालकै होचो भु–भाग कचनकवल स्तम्भसम्मको गन्तव्य पुग्ने कालोपत्रे सडक नहुँदा आन्तरिक तथा बाह्य पर्यटकले समस्या भोग्दै आएका थिए। आर्थिक वर्ष 2073-74मा सरकारले चाराआली केचना रिङ रोडको ठेक्का लगाएको थियो, तर 4 वर्षपछि मात्र अहिले बल्ल सडक निर्माण कार्य सुरु भएको छ। केचना सीमाबाट कचनकवल स्तम्भ हुँदै सुकुना डागीको चाराआली केचना सडकसम्म जोड्ने रिङ रोडको काम धमाधम भइरहेको छ। सडक निर्माण कार्य सम्पन्न भएपछि कचनकवल क्षेत्रमा आन्तरिक तथा बाह्य पर्यटकको घुइँचो लाग्ने झापा क्षेत्र नम्बर 3 का सांसद राजेन्द्र लिङ्देनको भनाइ छ।
नेपालको सबभन्दा होचो ठाउँ कचनकवललाई लक्षित गरेर जुन सडक निर्माणको काम शुभारम्भ भएको छ त्यो अत्यन्तै चाहिँ खुसीको कुरा र यो लामो मेहनत र प्रयत्नपछि भएको हो। 73-74मा रकमको सुनिश्चितता नगरिकन बहुवर्षीय योजनाहरू धेरै ठाउँमा सञ्चालनमा आए। त्यही बहुवर्षीय योजनाहरूमध्येको यो एउटा योजना हो। यो असाढसम्ममा सुकुना डिगीबाट कचनकवल स्तम्भ हुँदै भारतको सिमानासम्म जोड्ने।
16,36,50,755 रुपैयाँ लागत रकम रहेको सो रिङ रोड निर्माण कम्पनीले 30 महिनामा सम्पन्न गर्ने गरी 12,12,94,281 रुपैयाँमा ठेक्का लिएको थियो। 8.2 किलोमिटरको रिङ रोड बनाउने काम संघीय कि प्रदेश सरकारले गर्ने दोधारमा रहेकाले यसको बजेट सुनिश्चितता हुन नसक्दा लामो समयसम्म निर्माण कार्य रोकिएको थियो।
यो तपाईँको 73-74मा ठेका लाग्यो। ठेका लागिसकेपछि तपाईँको बिचमा आएर चाहिँ यो बजेट सुनिश्चित भइदिएन कि यसको लागि प्रदेश सरकारले गर्ने कि यो सङ्घीय सरकारले गर्ने भनेर बजेट सुनिश्चित नभएपछि रोकियो काम लामो समयसम्म होइन। अनि बजेट सुनिश्चित भएर आयो तपाईँको 75को चैतमा सुनिश्चित भएर आइसके पछाडि चाहिँ बिचमा होल्डै भएर बस्यो यो काम होइन। अब सायद यो असारसम्ममा चाहिँ अब यो काम भइन्छ होला।
सडक पर्नेमा ह्युम पाइप तथा स्ल्याब कल्भर्ट मध्ये केही निर्माण भइसकेको छ भने केही बनाउन बाँकी छ।
त हाम्रो सुरु भइसकेको छ होइन। यसको पिचको चौडाइ 5.5 मिटर हो होइन, डेमस्टिक पिच हो है।
हजुर।
अनि त्यहाँबाट माटो पुर्ने 9 मिटर हो, ग्राइभल हाल्ने हामी 9 मिटरमा। निर्माण कार्यमा ढिलो किन भएको भने अब विभिन्न कारणहरू छ। अब प्राविधिक कारण छ होइन, अब केही गल्ती हाम्रो पनि छ।
हजुर।
कचनकवल स्तम्भ जोड्ने रिङ रोडको काम सुरु भएसँगै गाउँपालिकाका जनप्रतिनिधि सहित स्थानीय हर्षित देखिएका छन्। माउन्टेन टेलिभिजनका लागि झापा सहकर्मीको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट।
नेपालको सबभन्दा होचो ठाउँ कचनकवललाई लक्षित गरेर जुन सडक निर्माणको काम शुभारम्भ भएको छ त्यो अत्यन्तै चाहिँ खुसीको कुरा र यो लामो मेहनत र प्रयत्नपछि भएको हो। 73-74मा रकमको सुनिश्चितता नगरिकन बहुवर्षीय योजनाहरू धेरै ठाउँमा सञ्चालनमा आए। त्यही बहुवर्षीय योजनाहरूमध्येको यो एउटा योजना हो र गत विगतमा वर्तमान सरकारले यसलाई अब निरन्तरता नदिने भनेर टुङ्ग्याएको थियो, तर पछिल्लो दिनमा म लगायतको विकास तथा प्रविधि समितिले नेपाल सरकारलाई निर्देशन दिएर बहुवर्षीय सबै योजनाहरू सम्पन्न गरेर प्रदेशलाई अथवा स्थानीय तहलाई जिम्मा दिनु भनेर निर्देशन दिएपछि अहिले यो बाटोको पुनर्निर्माण अथवा फेरि चाहिँ निर्माण कार्य सुरु भएको छ र अहिले रकमको पनि सुनिश्चितता भएको छ र यो असाढसम्ममा सुकुना डिगीबाट कचनकवल स्तम्भ हुँदै भारतको सिमानासम्म जोड्ने अथवा अहिले जुन मेची राजमार्गको कालोपत्रे को प्रस्थान बिन्दु छ त्यहाँसम्म कालोपत्रे बनाइसक्ने योजनाका साथ निर्माण व्यवसायहरू काम गरिरहेको।
सुरु भइसकेको छ होइन। यसको पिचको चौडाइ 5.5 मिटर हो होइन, डेमस्टिक पिच हो है।
हजुर।
अनि त्यहाँबाट माटो पुर्ने 9 मिटर हो, ग्राइभल हाल्ने हामी 9 मिटरमा।
निर्माण कार्यमा चाहिँ ढिलो चाहिँ किन भएको?
निर्माण कार्यमा ढिलो किन भएको भने अब विभिन्न कारणहरू छ। अब प्राविधिक कारण छ होइन, अब केही गल्ती हाम्रो पनि छ।
हजुर।
यो तपाईँको 73-74मा ठेका लाग्यो। ठेका लागिसकेपछि तपाईँको बिचमा आएर चाहिँ यो बजेट सुनिश्चित भइदिएन कि यसको लागि प्रदेश सरकारले गर्ने कि यो सङ्घीय सरकारले गर्ने भनेर बजेट सुनिश्चित नभएपछि रोकियो काम लामो समयसम्म होइन।
अनि बजेट सुनिश्चित भएर आयो तपाईँको 75को चैतमा सुनिश्चित भएर आइसके पछाडि चाहिँ बिचमा होल्डै भएर बस्यो यो काम होइन। अब सायद यो असारसम्ममा चाहिँ अब यो काम भ्याइन्छ होला। 8 किलोमिटर 200 मिटरको यो बाटो।
यो पनि बनाइदिनुपर्छ यो रातिसम्म खटेर हामीले बनाएको।
स्थानीय
असुविधा स्थानीयले यो एउटा पोलको विषयमा
काट्छ होला है, काट्छ
झापाको कचनकवल गाउँपालिका 4 स्थित नेपालकै होचो भु–भाग कचनकवल स्तम्भसम्मको गन्तव्य पुग्ने कालोपत्रे सडक नहुँदा आन्तरिक तथा बाह्य पर्यटकले समस्या भोग्दै आएका थिए। आर्थिक वर्ष 2073-74 मा सरकारले चाराआली केचना रिङ रोडको ठेक्का लगाएको थियो, तर 4 वर्षपछि मात्र अहिले बल्ल सडक निर्माण कार्य सुरु भएको छ। केचना सीमाबाट कचनकवल स्तम्भ हुँदै सुकुना डागीको चाराआली केचना सडकसम्म जोड्ने रिङ रोडको काम धमाधम भइरहेको छ। सडक निर्माण कार्य सम्पन्न भएपछि कचनकवल क्षेत्रमा आन्तरिक तथा बाह्य पर्यटकको घुइँचो लाग्ने झापा क्षेत्र नम्बर 3 का सांसद राजेन्द्र लिङ्देनको भनाइ छ।
नेपालको सबभन्दा होचो ठाउँ कचनकवललाई लक्षित गरेर जुन सडक निर्माणको काम शुभारम्भ भएको छ त्यो अत्यन्तै चाहिँ खुसीको कुरा र यो लामो मेहनत र प्रयत्नपछि भएको हो। 73-74मा रकमको सुनिश्चितता नगरिकन बहुवर्षीय योजनाहरू धेरै ठाउँमा सञ्चालनमा आए। त्यही बहुवर्षीय योजनाहरूमध्येको यो एउटा योजना हो। यो असाढसम्ममा सुकुना डिगीबाट कचनकवल स्तम्भ हुँदै भारतको सिमानासम्म जोड्ने
16,36,50,755 रुपैयाँ लागत रकम रहेको सो रिङ रोड निर्माण कम्पनीले 30 महिनामा सम्पन्न गर्ने गरी 12,12,94,281 रुपैयाँमा ठेक्का लिएको थियो। 8.2 किलोमिटरको रिङ रोड बनाउने काम संघीय कि प्रदेश सरकारले गर्ने दोधारमा रहेकाले यसको बजेट सुनिश्चितता हुन नसक्दा लामो समयसम्म निर्माण कार्य रोकिएको थियो।
यो तपाईँको 73-74मा ठेका लाग्यो। ठेका लागिसकेपछि तपाईँको बिचमा आएर चाहिँ यो बजेट सुनिश्चित भइदिएन कि यसको लागि प्रदेश सरकारले गर्ने कि यो सङ्घीय सरकारले गर्ने भनेर बजेट सुनिश्चित नभएपछि रोकियो काम लामो समयसम्म होइन। अनि बजेट सुनिश्चित भएर आयो तपाईँको 75को चैतमा सुनिश्चित भएर आइसके पछाडि चाहिँ बिचमा होल्डै भएर बस्यो यो काम होइन।
अब सायद यो असारसम्ममा चाहिँ अब यो काम भइन्छ होला।
सडक पर्नेमा ह्युम पाइप तथा स्ल्याब कल्भर्ट मध्ये केही निर्माण भइसकेको छ भने केही बनाउन बाँकी छ।
त हाम्रो सुरु भइसकेको छ होइन। यसको पिचको चौडाइ 5.5 मिटर हो होइन, डेमस्टिक पिच हो है।
हजुर।
अनि त्यहाँबाट माटो फुट्ने 9 मिटर हो, ग्राइभल हाल्ने हामी 9 मिटरमा। निर्माण कार्यमा ढिलो किन भएको भने अब विभिन्न कारणहरू छ। अब प्राविधिक कारण छ होइन, अब केही गल्ती हाम्रो पनि छ।
हजुर।
कचनकवल स्तम्भ जोड्ने रिङ रोडको काम सुरु भएसँगै गाउँपालिकाका जनप्रतिनिधि सहित स्थानीय हर्षित देखिएका छन्। माउन्टेन टेलिभिजनका लागि झापा सहकर्मीको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट।